हेलो, हाई, नमस्कार, good morning, welcome to my vlog guys।
फ्यामिली।
आज चाहिँ हामी बिहान बिहान हिँड्दैछौँ।
कहाँ भनेपछि हजुरलाई सरप्राइज।
कहाँ भन्दा जङ्गलमा च्याउ खोज्न जानु लाग्यो गाइस। आज बिहान बिहान, अब आज बजार पनि छैन, च्याउ खोज्न जानु लाग्यो। पायो भने यसो पात सात लिएर आउने भनेर हिँड्न लागेको छौँ हामी बिहानको 4:30 बजीतिर। ए हाम्रो एउटा नानी,
डन डिओजी।
अर्को दुईवटा चाहिँ अगाडि पुगिसक्नु भयो। प्रेरणाको बाबा पछाडि आउँदै हुनुहुन्छ। त्यो कहाँ पुग्यो तिनीहरू आमा छोरी?
हामी के जानु?
ऊ त्यो होइन र?
अँ,
आएको त साइकलमा जानुहुन्छ नि हर कसलाई।
साइकलमा जानुहुन्छ कि
के गर्नु गाइस, गाह्रो छ जङ्गल त।
कति बजी भित्रमा आउँछ आमा?
हँ
कति बजी भित्रमा आउँछ?
खै कति बजी भित्र आउँछ। जङ्गल हिँड्दै हिँड्दै थकै लाग्छ भाइ। के गर्ने गाइस, जङ्गल टाढा छ, हिँड्दा हिँड्दा थकै लाग्छ।
दुइटा मोबाइल ल्याउनु कि एउटा मोबाइल?
अब के मोबाइल एउटा मात्रै लिएछ, अर्को त उतै घरै छ।
अँध्यारोमा देखिन्छ त।
त्यसलाई छोड्न गएको, त्यसलाई छोडेको केटीले। अनि हेर्नुहोस् आज के कस्तो हुन्छ, च्याउस्याउ पाइन्छ कि नै। कति राम्रो उस देखेछ हेर्न, यो उता हेर्न।
सिन काइन मास्टर उडाइदिनु।
ल त गाइसी, प्रेरणाको बाबा पनि आउनुभयो। यी हाम्रो ज्योति माया।
गाइस त्यति पनि छ, बिहान बिहानै पनि गाइस छ।
हामी चाहिँ ल हिँडेको एकछिन हो नि, फेरि अहिले उताबाट फेरि पैदल यात्रा हो। एकछिनलाई रेस्ट गरेको साइकलमा सारा बसेर।
नुहाउँदा नखाँदाको नाटक गर्ने बिहान बिहान 5 बजे नि भ्लग गराउँदै हिँड्छन् कसैले।
हो त।
आफ्नो आफ्नो उसो नि, मान्छेले रातिको 2-3 बजे त गराउँछ नि, हामी के 5 बजे गराउनु के भएर भ्लग। अचम्मै छ कुरा गरेको सुन्दा नि। हेर्नु न, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। मेरो बुढाको कुरा हेर्नु त कस्तो गर्छ, बिहानको 5 बजे भ्लग गराउँदै हिँड्यो भन।
होइन, के खालको भ्लगर स्टार्टै भएन।
बच भयो,
स्टार्टै नगर्नु।
गाह्रो छ गाइस, भ्लग गराउनु नि साथ सपोर्ट कोही भएन भने चाहिँ गाह्रो हुने रहेछ।
पहिला पहिला दिने हाल्नुहुन्थ्यो, आजकल त
जिन्दगीको गरेकोमा पहिला पहिला दिनदिनै भ्लग गराइन्थ्यो गाइस, अहिले चाहिँ अब के गर्ने, त्यस्तै हो, न साथ सपोर्ट छ, काम गर्नुपर्छ, काम गरेर खानेलाई गाह्रो छ। आमा छोरी यहाँसम्म रन्केर आएछ।
झरे
अलि अगाडि लग्यो भने त के खेर जान्छ र?
भोट जाने भयो मेरो भिर्नेवाला ल्याइदिनु पर्छ होला।
हेलो गाइस, के छ त नि हाल खबर?
Hello, welcome back to my आन्टीको channel.
जङ्गल हन्टरहरू
ल अलिकति बोल्न त।
आन्टी
हामी कहाँ जाँदै, तिमीहरू मास्क लगाएर के चोर्न हिँडेको र?
मास्टरले कोरोना लाग्छ कि त्यही भएर के अरे, आफ्टर लङ टाइम पछि आन्टी आफ्नो च्यानलमा आउनुभएको छ, सब्सक्राइब गरिदिनु होला पहिलाको जस्तै।
मोबाइल
तर मान्छेले चिनेन क्या,
के हेर्न अहिले बादमा चिनिनुपर्छ। म धेरै हाँस्छु कि
मुखमा जुका जान्छ भनेर।
यस्तो निन्द्रा खराब गरेको जति पनि खराब गरेको त्यति च्याउ पाएन भने बहुत बदनाम आउने छ भने फेरि।
अँ राति पनि पर्थ्यो, त्यही भएर हो।
हेर्नुहोस् गाइस, मुखमा जुका जान्छ, जुका जान्छ भनेर मास्क लगाएर हिँडेको गरेर के यिनीहरू।
हाम्रो झन् खुट्टा मात्रै छैन मोटा।
हजुर हो
आज कसको जुका टाँसिने रहेछ गाइस, कस्तो कस्तो रिएक्सन दिने रहेछ हेरौँ है।
म त रुन्छु, म त रुन्छु, निकालिदिनु पर्छ म त।
हेर्नुहोस् हाम्रो बजार, हाम्रो बजार आज सुनसान छ।
गाडी आइन्थ्यो पानीले गर्दा।
मेरो क्यामेरा पनि जाँदैन। बाफ्रे, कति छिटो हिँड्नु अब।
को ल हेर्नुहोस् गाइस, यतातिरको बाटो त यस्तो छ, हिलो र उली। हजुरहरूकोतिर के कस्तो छ गाइस बाटो? गाह्रो छ जिन्दगी।
हाम्रोतिर त विकास भएर यो बाटो चाहिँ यस्तो भएको।
अँ।
विकास भएर।
हजुरतिरको विकास कस्तो हो कुन्नि, हाम्रोतिर यस्तो छ विकास। कमी छोडिदिनु।
ल त गाइस, अब हामी जङ्गल जान लागेको। जङ्गल अब आउन धेरै टाढा छैन, त्यही भएर यहाँ स्कुटी चाहिँ हाम्रो स्कुटीहरू चाहिँ यहाँ भित्र राख्न लागिरहेछौँ। अब जानुपर्छ जङ्गलतिर। लिएर लैजानु मेरो साइकल, चाबी साबी छैन।
कति चाँदी
भित्र राखिदेऊ कि पर्दैन कि त्यहाँ पछाडि। 3 महिना भयो।
ल मेरो स्कुटी पनि गयो। यस्तै छ गाइस बजारमा। अच्छा जङ्गल जाँदैछौँ अब झोला झाम्ती बोकेर, यत्रो झोला लिएर हिँड्दैछौँ। यसो च्याउ स्याउ पाए राम्रो हुन्थ्यो। झोलाभरि च्याउ पाइयो भने मैले हजुरहरूलाई देखाउँछु, को कोलाई चाहिएछ। अनि मेरो भ्लगमा आएर कमेन्ट गर्नु होला, म पार्सल गरेर पठाइदिन्छु है गाइस।
झोलाभरि भन्नु होला है। अहिले त लाइट
यो अब जङ्गलमा अब यहाँ गेट छ,
ए दुई भाइ रेडी भई बिहा छ, म त गएँ यही बोकेर घरतिर।
नेपाल र इन्डियाको बोर्डर जस्तो यहाँ गेट छ। यो मान्छेले दाउरा पनि लिएर आइसकेछ।
ए भिखारी मुर्दार नि फेरि जतिखेर नि मुन्मुन
ए हेर्नु त, यहाँ चाहिँ आँप खसेछ।
उता हेर न, ऊ
ल यही हो।
खै यार जलुकाको बुटमै अरे।
होइन
आँप चाहिँ रुख चाहिँ ठुलो रहेछ, तर आँप चाहिँ देखेन। यो हो नेपाल र इन्डियाको बोर्डर जस्तो गेट, जङ्गल र गाउँको गेट।
छोड इन्डिया पाकिस्तानी बस्छ त।
यो झुलुङ्गे पुल जस्तो। ल त गाइस, आइयो जङ्गल, welcome to my जङ्गल।
My जङ्गल, welcome to my जङ्गल अरे यस्तो बोल्छ।
हेर्नुहोस्, यही हो जङ्गल।
ठिकै छ, नपाए नि आउने खोलादेखि टिप्ने जलुका टिप्ने गर्दै
अनि भन्नुहोस् न त गाइस, हामीले आज च्याउ पाउँछौँ होला कि नै?
पाइछ। यो जलुका नि भए कति छ, कति छ जलुका?
जान्न म त त्यस्तोमा त बरु खान्न,
जलुका बन्दैछ।
म खान्न बरु।
हजुर नगए म जान्छु नि।
जङ्गली यात्रा।
गाइसहरू अरे आमाले काउसो भनेन धन्न,
कसलाई?
गाइस भनेकोलाई चाहिँ रफ नरोला कि आमा,
गाइस च्याउ भेट्टाइयो, यी च्याउ।
नाटक नदेखाऊ, अरू बेला त बोल्छ होला नगर। हेलो साथीहरू, आन्टी चाहिँ दर्शन गर्नु जानुभयो अगाडि। यो चाहिँ फाइनल्ली हाम्रो जङ्गल। अनि हामी चाहिँ अस्ति हाम्रो भ्लगमा पनि हेर्नुभयो होला, I mean भ्लगमै, अनि म्युजिक भिडियोहरू पनि हेर्नुभयो होला। जेसिन रियाक्सन अथवा जेसिन भ्लगमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो यही जङ्गलको सुट आएको थियो, उतातिर सुट गऱ्यौँ, यो जङ्गलमा गऱ्यौँ। हामी चाहिँ सुट गरिरहेको थियौँ अस्ति, सुट गरेर भिडियो पनि अपलोड भइसक्यो, हाम्रो भिडियो पनि अपलोड भइसक्यो। आज कतिजनालाई के के जुका लाग्ने हो, यस्तो डरको साथमा चाहिँ हामीहरू हिँड्दैछौँ जङ्गलको यात्रा। दिदीले त मोजा सोजा लगाएर ढलक्कै टिल्काउन, म त मोजा सोजा पनि लगाइनँ, केही नै गरेको छैन, म लास्टै डर लाग्यो। दुईजना अब अहिले चाहिँ बिहानको कति
अनि हामीलाई यहाँ च्यापचुप समात्यो भने मैले के गर्ने?
चुप समात्ने म भएपछि पर्दैन कि हजुरलाई, छप्काइदिनु। म भएपछि हजुरलाई पर्दैन कि डराउन, म छप्काइदिइहाल्छु।
किनभने हामीले सुटिङ पात फालेर सुट गरेको हो।
यत्नै यत्नै हो हामीले सुट गरेको चाहिँ।
सिनहरू
दिदीले माथि माथि पातहरू आउनुभयो, सो हामी चाहिँ फालेर सुट गरेको अवस्था। दिदी चाहिँ जानुभयो दाउरो।
गाना गाना
म त आफ्नै गीतै
नाच्न नजान्ने आँगन टेढो भनेको यही हो गाइस।
जानु, थम्नेलको लागि अगाडि यसो पोज दिनु।
के गर्नु त?
यो चाहिँ थम्नेल, यता हेर्नु न कस्तो हो र कता हेर्नुभएको र।
यो चाहिँ थम्बनेल पोज दिन सक्नुहुन्छ।
यो चाहिँ जङ्गली यात्रा होइन, पात लिनु पर्थ्यो के अरे।
अनि हामी चाहिँ जाँदैछौँ है।
होइन, यो त हरायो त है। हेर्नु न गाइस, कति ठुलो काम गरेँ मैले। यत्रो पात टिपेँ भने खुसी भएको त यो त पात त होइन छ, यति मात्रै हैछ नि त। यस्तो पनि हुन्छ मान्छे, पात टिप्न नजान्ने मान्छे पनि हुन्छ र गाइस। हेर्नु त के गर्ने, जङ्गली यात्रा धेरै गरिएन के, त्यो भएर थाहै छैन के।
खाइकिम अरे
यतना निना खाइकिम केले तिमीले खाइछौ कि नै हो के?
के करायो बाँदर?
सुँगुरको
अँ, सुँगुरको कराएको। बाँदर लडेको, बाँदर लडेको के, बाँदर लडेको के।
लडेर होइन,
मोबाइल भन्दै झन् मजा।
के गर्ने हो र बाह्र
ए बुस्कार कस्तो सुनिने रहेछ।
मारेर लिएर जाने चाहिँ मैले ट्याप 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 झार्छु झार्नु यो झार्ने
ल त गाइस, अब यी हाम्रो आङ्कुसी पनि बन्यो। अब चाहिँ पात टिप्ने कार्यक्रम।
यो झोलो यहीँ राखौँ है एकैछिन। उ त्यो दाउरो थिएन
च्याउ स्याउ पाइएन, अब चाहिँ पात टिपाई झऱ्यो, पात झऱ्यो। वाउ,
पात नकुस्ने
मेरो बुढाको प्रगति।
कति प्रगति।
च्याउ खोज्न भनेर 4 बजे बिहान उठाएर लिएर आएको, च्याउ न स्याउ। अब यही भयो भने लान पर्यो।
ल कुन चाहिँ पातको बुटो छ हेर त, भैँसा राख्यो काले।
हेर्नु न गाइस, च्याउ खोज्न भनेर आएको, च्याउ न स्याउ, मान्छेलाई झ्याउ लाग्ने गरायो।
लाउनु समात
त्यही भएर अब रिसाउँछु भनेर पात टिप्दै पात झराल दिँदैछ पिरिनाको बाबाले।
मलाई छोड्दैन होइन म त।
तके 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 भन्न डन हुन्छस् त, डर लाग्यो क्या जङ्गलमा।
म डर लाग्दैन
अनि फेरि म के हो, म के त भन्छस् त फेरि।
होइन, त्यो भनेको मात्र हो।
हजुरको गाउँतिर त कति च्याउ पाइन्छ होला गाइस। हेर्नु त हाम्रो गाउँतिर त के हो यस्तो हिँड्दा हिँड्दै थके लाग्छ, त्यही माथि भएन च्याउ न स्याउ। यहाँ त लौरो मात्रै बोकेर हिँड्न पर्ने यस्तो झ्याउ लाग्दो गरी। अब रुख छ त्यत्रो त्यत्रो यत्रो यत्रो, त्यही भएर पात टिपेर यसो कति रुपियाँ बेच्यो भने बिक्छ?
हामी त 80 रुपियाँ मुठा 100 रुपियाँ मुठा
अनि यो पात बिकेन भने के गर्ने त?
घर ल्याएर तरकारी बनाउने।
यति भयो गाइस पात पनि। हिजो एउटा बाजेले पात टिपे थियो, पात किनेर लथ्यो क्या बजारदेखि। ल हेर्नुहोस् गाइस, यी पात टिप्दैछौँ हामी, पात रुखदेखि झरालेको पात। यी यतातिर पनि त दुलो परेको, गाडी छैन यहाँ,
गाडी बन्द यहाँ जङ्गलमा त।
छिटो गर न, के हो
गाडी चल्दैन यहाँ।
आमा बहुत फुत्केको हुन आजकल। अलिकति बोली सुधार भनेको
नेपालको राष्ट्रिय भाषा हो नि दिदी।
त्यो राष्ट्रिय भाषालाई छोड्न पर्छ।
बाबु आउँदै एक दिन पनि बोलेनन् के।
आजभोलि नयाँ शब्द बोल्नु पर्यो।
यहाँ पात टिप्दै अझै दुई झोला चाहिँ भइसक्यो। 500को बनाऊ, 1000सम्मको बनाउन पाए हुन्थ्यो भनेको, के गर्ने।
यस्तै यस्तै आवाज निकाल्नु त ल। आम्बो
के बोल्यो होला?
भन त ल अङ्कललाई भन त त्यस्तै आवाज निकाल्न।
यस्तै आवाज निकाल्नु त भएन, कपिराइट हान्नुहुन्छ।
ओ
वाउ, फेरि पनि म हजुरको बिग फ्यान भएँ। घर जाने बित्तिकै फ्यान चलाउँछु।
गाई गोरुहरू कति धेरै रहेछ।
गौशालामा आएर गाई गोरु धेरै रहेछ नभन्नु।
एक झोला पात भयो, दाउरा पनि भयो।
अब चाहिँ फेरि अझै पात टिप्दै हिँड्ने हो। चाहिँ मेरो लौरो। बँदेल भेटायो भने हान्ने लौरो। जङ्गली भ्रमण गाइस। च्याउ त त्यस्तै भयो, यो चाहिँ पात चाहिँ अलिअलि टिपियो, दाउराको भारी चाहिँ घ्याच्चै पाइयो त नि। अब बोकेर लाने पो कसरी हेर्नुहोस् ल हेर्नुहोस् गाइस, आज भएन भनेर चिसो चिसो दाउराहरू। यहाँ दाउराको भारी हाल्दै हुनुहुन्छ दिदीले। यहाँ चाहिँ केटाकेटीहरू दाउरा मिलाउँदैछन्, उता चाहिँ पात टिप्दै हो। यति पातमा कति कति रुपियाँमा बिक्छ होला है? 500 रुपियाँ हुन्छ। म अरू केही जान्दैन, मलाई 500 रुपियाँको पात गराइदिनु। होइन गाइस, यत्रो मेहनत गरेर यति टाढा आएपछि I am vlogger के गर्छन् थाहा छैन होइन त गाइस। त्यो रातो पात के गर्ने, यस्तो पनि हाल्ने होस् रङ्गी बिरङ्गी गराउन। दुःख छ दुःख छ पात टिप्न पनि। चाहियो। अब घरतिर लाग्न लागेको, फारमतिर आयौँ, ए गाई फारमतिर। यहाँ हेर्नु न गाई गोरुलाई पानी। गर्मी महिनामा पौडी खेल्न स्विमिङ पुल दामी रहेछ। गाई फारम। ल त गाइस, अब आइयो पातपुत खोजेर टन्नै भयो, पात पनि बिक्ने हो कि नै फेरि त्यो टेन्सन। अनि अब चाहिँ घरतिर त्यता बाटोतिर लागेर त्यो कुला कुलाको ढिक ढिक फेरि जलुका खोज्नुपर्छ। अहिले चाहिँ पेरेनाको बाबा र एउटा नानी भएर दुईजना भएर साइकल लिन, नास्ता र साइकल लिन गएको छ बाहिर दोकानतिर। दाउरा पनि टन्नै भयो। त्यहाँ अब दिदीले दाउरा पुऱ्याउन जाँदै हुनुहुन्छ, बाहिर राखेर आउनुहुन्छ अहिले। अब अझै यहाँ पनि छ, त्यही भएर यति पुऱ्याएर आउनुहुन्छ अहिले। रमाइलै भयो गाइस जङ्गल भ्रमण पनि। तर यतातिर चाहिँ च्याउ चाहिँ पाइएन, त्यही चाहिँ नरमाइलो लाग्यो। हाम्रो माइततिर गएको भए च्याउ पनि पाइन्थ्यो, के गर्ने, जानु त जानुपर्छ एक दिन, यतातिर गएर च्याउ खोज्नुपर्छ। अनि तपाईँहरूकोतिर के कस्तो भइरहेछ, च्याउ स्याउ कतिको पाउनुभएछ? च्याउ त खाइन्छ बजारको, तर पनि जङ्गलमा यसरी खोजेर खाएको च्याउ चाहिँ अलग हुन्छ, त्यही भएर मिठो लाग्छ। अनि जङ्गलमा घुम्दाखेरि यसरी रमाइलो पनि लाग्छ। अनि घरबाट भर्खरै नानीले फोन गरेको थिएँ, नानीले खानासाना बनाएर राख्यो भन्दै थिइन्। अब चाहिँ एकछिनपछि जलुका खोजेर घरतिर लाग्नुपर्छ गाइस। अब हामी यिनीहरू नआउने जेलसम्म एकछिन रेस्ट गर्नुपर्छ यतैतिर। हेर्नुहोस् गाइस, पानी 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 भयो मेरो जिन्दगानी। हेर्नुहोस् पानी। यो चाहिँ स्विमिङ गर्ने पानी होइन है गाइस, यो गाई गोरुलाई खुलाउने पानी हो। गर्मी महिनामा यहाँ डुब्की लगाउन चाहिँ खुब राम्रो हुने रहेछ, मजा हुने रहेछ गाइस। त्यहाँ आउँदैछ ऊ पेरेनाको बाबा र नानी। अब चाहिँ नास्ता खानुपर्छ, नास्ता लिएर आएको कि नै कुन्नी। यस्तो मजाको पानी छ।
पानी पनि भर्यो होला, तर रातिको पानीले गर्दा नि यत्तिको भरिएको हो। पानी आयो पानी। तिमीहरूले नास्ता लिएर आयौ कि नै? ल
म बोक्छु, यसले बोक्छन् बलियो।
भन्नु कस्तो मैले भन्ने हो र?
हेर्नुहोस् गाइस, अर्को गाई अब पानी खानलाई चाहिँ यहाँ
त्यस्तो भन्छ।
नहेर्नु कि यहाँनिर मलाई हाँसो लाग्छ कि त्यहाँ हेर्नुहुन्छ कि अङ्कलले, लाज लाग्छ उता फर्किनु।
पानी खान। अर्को छ गोरु यहाँ, अब पानी खान लागेछ यहाँ। कस्तो मजा लाग्छ न।
खुट्टा उस्ताले झुन्डिन मजा लाग्छ।
तर यो बाहिर राम्रो गर्दै जानु नि गाई गोरु।
सो गाइज यहाँ चाहिँ
पानी पानी पानी
आफै
के गर्नुभयो फेरि त्यो एक घन्टा यहाँ गर, त्यही चाउचाउ भुजा पनि लिएर जान्छु र अनि लिन गएको त आउँछु त यिनले नि चाउचाउ भुजा, मेरो नि चाउचाउ भुजा। ऊ बुता ठोक्यो।
ल त गाइस, अब चाहिँ दाउराको भारी बोक्दैछ। अब यो पनि बोक्नुपर्छ, अब चाहिँ लाग्नुपर्छ। ल ए मेरो चाहिँ पातहरू यति भयो, टन्नै भएछ गाइस आज पात।
ल उता लामो भएर हो, बोक्न गाह्रो हुन्छ। त्यसरी त्यो नतान्नु, म हात पखाउँछु नि।
अब भारी बाँध्नको तयारीमा हो। हेर्नुहोस् यी दाउराको भारी यत्रो भइसकेको छ। यो चाहिँ उहाँ दिदीले बोक्दै हुनुहुन्छ। अनि यताको कता गयो भारी?
म नि देखिनँ हौ।
होइन भारी खै ए
यत्ना हाँका रुखमा रहेछ नि त नि।
यो अर्को चाहिँ दाउराको भारी छ, यत्रो छ।
डबल गरिदिउँ, डबलले पुग्ला यहाँनिर।
यो चाहिँ बोक्दै हुनुहुन्छ उहाँजीले। बढी होइन बढी। ओ
डबल गराउने हेर्नु पुग्छ कि नै, पहिला यसो गराएर हेर्नु।
अनि अब उहाँजीले चाहिँ अझै पात झराल्दै हुनुहुन्छ।
हो सिङ्गल गराउनु पर्ने होला।
उहाँजी र मजीले चाहिँ अब
मजी
मैले चाहिँ अब यो चाहिँ झोला
पागल नि हो कि यो महासाला।
पात बोक्नुपर्छ। यी पात अझै एउटा झोला खाली छ, यसमा नि यस्तै गरेर पात भरिन्छ गाइस।
होला यहाँ
त्यसपछि भोलि बजारमा पात लिनुहोस्, पात लिनुहोस्, 100 रुपियाँ मुठा पात लिनुहोस् भन्ने हो।
भोलि शुक्रबार बजार अरू ठाउँमा 200-300 पर्छ, मैले मिलाएर 100 रुपियाँमा मैले मिलाएर 500 दिन्थेँ।
अब यो भनेको अर्ग्यानिक पात हो क्या,
अरूले विषादी हाल्छन्।
दबाई हालेर ठुलो ठुलो बनाउँछ, हामीले हाल्दैन, अर्ग्यानिक पात हो यो। अरूले 400-500 मा दिन्छ, मैले चाहिँ 100 रुपियाँ मुठा हो, लिएर जानुहोस् भन्ने हो क्या।
एकचोटि बोक्न ट्राई गर्छु त्यसमा उहाँ थोरै बाटो छ म बहिनी लैदिन्छु। सक्यो भने
यस्तो छ हेर्नुहोस् हालत, भोक लाएर कस्तो भइसक्यो।
पेट त
ल त गाइस, यहाँ अब हामी नास्ता गराउँदै हो। के भन्दाखेरि हल्का फुल्का चटपटे,
आइया त्यो चुन्नीले त बुढी,
गाइजहरू फोहोर भयो भने माइन्ड नगर्नु होला।
माइन्ड नगर्नु होला।
चुन्नीले न
अनि
भेटाएर किन्नु त त्यो खोजेर
के छ त नि हालखबर?
खै चाहिँ पाइरहेन हेर्नु।
कोही चाहिँ ड्युटी जाने टाइम भइसक्यो, यहाँ पागल भएछ।
अब यो पानी पऱ्यो, टक्क घाम लाग्नुपर्छ बल्ल निक्लिन्छ।
गर्जन
जुन जतिखेर घाम लाग्छ नि त्यतिखेर हो कि च्याउ खोज्ने।
कोही चाहिँ अहिले दाउरामा सुत्यो। ल बिहान 4 बजेदेखिबाट
पानी पानी ज्योति चाउमिन बनाएर खाऊँ न दिउँसो, कि त पोहे बनाएर खाऊँ।
खाम खाम
यहाँदेखि टोको टोको
पोहा
पैसा छैन हेर्नु, त्यही भएर के गर्न आँट्न मन लाग्दैन, भएको बेलामा खाम्ला।
अरू छोडिदेऊ के, चाउमिन म ल्याउँछु, सबै चिज ल्याउँछु, पछि तिम्रो दुइटा मिलेर भयो नि।
हातले नखाऊ है यार, पातले खाने गर। अलि आँखातिर चौला हात धुन पाउन्न।
सोप सोप हालेर।
हजुर ज्योति, यही दाउरामा पकाउने
हजुर
बस गाइस, चटपट रेडी भयो।
भएन, खै भएन हेर्नु।
अब चाहिँ हामीले खाना लागेको।
मैला खस्यो।
टिपेर खाऊ।
घुमाउनु त
यो हो जङ्गलको पार्टी।
ए भिडियो बना खाऊ।
त ठुलो छ,
यो त मसला
तल तान्नु भयो अब।
नेपाली।
नतान्नु नतान्नु त।
मसला मसला बनाउँदाखेरि के खै छोपको भाँडा।
यो त
किन पिरो खाँदैनौ र तिमीहरूले?
नास्ता तयार भयो। कहाँ पुग्यो? कुन दुनियाँमा पुग्यो काँक्रा खाँदा खाँदा? आयो हाम्रो पात राख, खा काँक्रा। च्याउ च्याउ।
यो पार्टी गर्दैछौँ, जङ्गलको पार्टी।
अर्नी खाँदैछौँ।
अर्नी अर्नी भन्ने त गाई होइन र, अर्नी गाई भन्ने।
कहिले हाल्न नपाए नि हालेको नुन।
पेट मुसारेको
हालिहालौँ। खै चुनी चुनी खानु छिटो न
हेर्नुहोस् गाइस, नास्ता सास्ता खाइयो, पेट भर्यो। अब चाहिँ लाग्दैछौँ घरतिर। घरतिर होइन, जलुका टिप्न अझै छ टाइम घरतिर लाग्नु। तिन भारी दाउरा पनि भयो,
1 2 3।
कोही सिल्पिङ गरेछन् थकाइ लाएर जङ्गलमा। ल त गाइस, दाउरा साउरा ल्याइयो, पारी राखेछौँ, साइकलहरू उतै पारी छ। अब चाहिँ यहाँ जलुका टिप्न लागेको हामी सबै भएर। यो चाहिँ वहाँदेखि भित्रदेखि बाहिरसम्म दाउराको भारी बोकेर आएको थिएँ, अहिले प्ल्यात्तै गलेर थकाइ लाएर बसेपछि अर्को यहाँ जलुका टिप्दैछ।
जुत्ता धन जोती
ऊ प्रेरणाको बाबा चाहिँ यहाँ जलुका टिप्दै हुनुहुन्छ।
ए धनी
अनि अब भरे साँझ जलुका पकाएर खाने गरे।
सुइरो र अलिक कलिलो खाले पत्ता।
मलाई चाहिँ अलि आउँदैन कि गाइस यस्तो जलुका टिप्नलाई। अनि अब तँ चाहिँ यहीँ हेरेर बस्ने होस् त। उहाँहरू अब च्याउ खोज्न जाँदै हुनुहुन्छ। ल नि त फेरि उसै मोबाइल समात म पनि जान्छु।
लु साथीहरू, यहाँ चाहिँ जलुका टिप्ने निउरे टिप्ने काम भइरहेको छ। आन्टी पनि दौडेर रफ्तारमा जानुभयो।
चाहिँ छैन हौ।
त्यहाँ दिदी धन्नै लोट्नु भएन, त्यही भएर आन्टी तान्दै हुनुहुन्छ। अनि अस्ति चाहिँ हाम्रो भिडियो सुट भएको चाहिँ यहीँनिर हो। एउटा सुट यहाँ, एउटा सुट त्यहाँ, अनि उतातिर भएको थियो हाम्रो सुट, भिडियो सुट। सो त्यही हो, हामी चाहिँ अब लगभग सकिसक्यो।
आमा च्याउ खोज्न हिँड्नुभयो?
जाम।
ए बिहान 5 बजे गएर नपाएर त यहाँ जलुका र दाउरा पात टिपेँ 4 बजे साथै। अब भात खाएर हजुरहरू खाएर आउनुभयो होला के अरे? अनि
सबैतिर त्यहाँ जानुभयो। म जस्तो
गइरह त्यहाँ
जुका लाग्छ केसी आउने काली।
लाग्दैन पानीमा त। केसी आमा काली भन्नुहुन्छ आफैलाई फेरि।
आमा चाहिँ हँसाएको अहिले म यस्तो गान्डीहरू पुरै दुख्यो।
टिप न त्यसलाई
ल ल ल लु, मैले भिडियो बनाउँछु लु।
कहाँ त जुका उठेर फालेको
1 2 3।
थुप्रै छ है जलुका।
यस्तै हो साथीहरू, यहाँनिर चाहिँ जलुका टिप्ने दिदी चाहिँ अघि लोटेको देखिहाल्नु होला, के अरे भिडियो छ यहीँनिर। मान्छेहरू यति जुका छ अरे, जुका। मलाई त सबभन्दा डर लाग्ने जुकासँग।
धेरै पर्दैन कि एक थाली जति भयो।
यो चाहिँ आन्टीको लागि खादा लाएर म सम्मान गर्न चाहन्छु। तालीले, जोरदार तालीले स्वागत गर्नु होला, जोरदार तालीले स्वागत।
खै अहिले हेर्नु होला।
हेरौँ त।
यो चाहिँ हामी दाउरा दौरीहरू सबै जम्मा गरेर बसेछौँ। पातहरू गर्दा गर्दा
पछि तिनी आउँछ।
जलुका पनि खोजेर ल्यायौँ। अब साइकलहरू सबै निकालेर रेडी भइसक्यो।
भयो
अब चाहिँ हामी लाग्नुपर्छ।
भयो।
सङ्घालो एउटा मागेको कि
चाहिँ सबैले दाउरा खोजेर आउनुभएको छ
टोकाल माथि छन् अरे सबैजना नि त।
सङ्घालो के माछाको सिजन आयो, माछा मार्नु पर्छ
भारीहरू।
यिनीहरूको यहाँनिर चाहिँ डिस्कस
भयो कि माछा जतिखेर पाएँ त्यतिखेर जलाएको जलाइ गर्नु।
ठिक गर्नु।
जलाएन सल्काएर।
आमा त्यस्तै हो सल्का।
अनि मेरो कडी पत्ता कहाँ पुग्यो बे?
लौ यहाँ होइन हजुर राख्नुभएको
यसैमा हो दाउरा राखेको।
होइन, उतापट्टिकोमा हो।
ए यहाँ रहेछ।
अँ उतापट्टिकोमा हो भनेको थिएँ नि मैले।
ल कुन चाहिँ हाल्ने हो?
दाउरा साउरा ल्याइयो, जाँदैछ। प्रेरणाको बाबा चलाएर जाँदैछ। नानी फेरि डराउँदैछ, एउटा फेरि त्यहाँ बोकेर चलाइरहेछ, ए बोकेर गइरहेछिन्। म चाहिँ हिँड्दैछु बाटोमा, दौड्नु पर्यो, भेट्टाउनु पर्यो नानीलाई।
हाम्रो जङ्गल भ्रमण भ्याइयो आज।
भ्लग स्टार्ट गरिहाल्नु न।
गर्दैछु। ल।
दाउराको भारी झिक्यो।
खाना पकाउनलाई दाउरा पनि पाइयो, सब्जी खानलाई जलुका पनि पाइयो, अनि भात खानको लागि पात पनि पाइयो क्या,
थाल पनि पाइयो अनि
थाल पनि पाइयो। थाल पात चाहिँ भोलि बजारमा लगेर बेच्नुपर्छ।
भोलि होइन पर्सि
भोलि भोलि सितपुर बजार।
त्यहाँको फी कति छ नि?
त्यही हो, सही 110 हो त्यहाँको पनि।
कति दिन?
10 रुपियाँ गोइठा। हेर्नुहोस् गाइस, ओए यो त ढिङढिङ ढिङढिङ भयो।
मैले त चाउचाउ भुटाहरू त घाँटी घाँटीसम्म मैले त धेरै खाएँ। खाना परेपछि फेरि मैले त मेरो पछाडि
कस्तो अनुभव भयो त नि दाउराको भारी बोक्दा?
गाह्रो भयो।
हाम्रो जेसिन भ्लगको नानी हो यो चाहिँ। आज चाहिँ पीडित स्थितिमा चाहिँ दाउराको भारी बोकेर।
गाँसी जति मलाई।
खोला हेर्नुहोस् गाइस, पानी खुला। ल बाँसघारी बाँसघारी। ल हेर्नुहोस् गाइस, कति राम्रो फुल, गेट हेर्नुहोस् कति राम्रो देखिन्छ। ल हेर्नुहोस् गाइस, फेरि अर्को थरीको फुल।
जति वर्ष त्यहाँदेखि घाम नलागेपछि फ्याट्ट फुट्छ कि।
पाइकन हुन्न, हुँदैन एकछिन।
एकछिन।
ल त गाइस, फाइनली आइयो घरमा, गाउँमा आइसक्यो। पेरिनाको बाबा र नानी गयो, अब हामी दुइटा चाहिँ जाँदैछौँ। अब यहाँ चाहिँ ठोकिन्छ क्या त्यति रुके।
अर्को चार बनाउनु।
घर आइयो, अब खानासाना खान लागेको। पेरिनाको बाबाले खाँदा खाँदैछ, अब मैले पनि खान्छु। आमा र म त्यहाँ बस्नुभयो। सागपातहरू पातहरू सबै लिएर आयो। अब एकछिनपछि खाना खान्छु र अनि भेट्नुपर्छ। मेरो छोरीले खानासाना पकाएर राखेपछि आज कस्तो भएछ कुन्नि। चिचाउँदा चिचाउँदा कराउँदा कराउँदा बल्ल होमवर्क गर्न लागेपछि। स्कुल छुट्टी भएको कति दिन भयो, अझै होमवर्क भ्याएको छैन। यस्तो छ मेरो छोरी। हजुरहरूको छोरी यस्तो छ किन हेर्नुहोस् गाइस। केही भन्यो भने रिसाइदियो, मुख फुल्लाइदियो, रोइदियो भयो। खै अक्षय देखाएर। खानासाना खाइयो, अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ। अब एकछिन रेस्ट गर्नु पर्यो गाइस, त्यसपछि फेरि उठेर काम गर्नुपर्छ घरको। अब साँझ पनि पर्यो, 6, 6:30 हुन लाग्यो। अब खानासाना बनाउनु पर्छ। खानासाना बनाउन लाग्थेँ, ग्यासै सिद्धियो गाइस। हेर्नु यस्तो टेन्सन भयो। अब चाहिँ खानासाना बनाउँदै हो। खाना बनाउनको तयारीमा अब ग्यास स्यास पनि भरियो। अब चाहिँ खाना बनाउँदैछौँ। खानासाना बनाएर दाल पाक्दैछ, यता तरकारी पाक्दैछ। अब भात पकाउनु पर्छ। अनि भोटको मासुमा चाइनिज साग हालेर बनाउनु पर्छ। नुन बेसार हालेँ, मसला हालेँ। अब चाहिँ एकछिन ढाक्नुपर्छ यसलाई ग्यास सानो बनाएर। अब यहाँ चाहिँ दाल उम्लियो। अब यसलाई बन्द गरेर दाल झान्नुपर्छ।
बनाउँदैछु सिन्की झान्नको लागि। सिन्कीले झान्नुपर्छ दाल। ल सिन्की फ्राई भयो, अब चाहिँ दाल झान्नुपर्छ। दाल झान्यो। यो चाहिँ उकालेलाई अन्डा। ल गाइस, भात पनि बसालियो। अब भात बसाल्यो, यता तरकारी पाक्दैछ, यता भात पाक्दैछ। ल अब चाहिँ म गएँ कपडा धुन। हेर्नुहोस् गाइस, यति कपडा धुनु छ, कपडा धुन पर्यो अब यति चाहिँ। फाइनली सब्जी पनि रेडी भयो, तरकारी पनि, अनि यता भात पनि रेडी भइसक्यो। अब चाहिँ खाना रेडी भयो गाइस। अब चाहिँ बाह्र एकछिन आराम गर्नुभएको छ सासू ससुरा। यता कपडा पनि धोइयो, कपडा पनि धोएर भ्यायो। अब त सुकाउन जानुपर्छ। किरा कति लागेछ गाइस, आज किरा कति लागेछ, किरा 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 किरा, हेर्नुहोस् किरा, हेर्नुहोस् गाइस, मेरो कानमा यत्रो किरा पसिगयो नि त। भर्खरै भर्खरै यत्रो किरा पस्यो मेरो कानमा। हेर्नुहोस् यो यहाँको यस्तो उड्ने किराहरू, यहाँको लाइटको उड्ने किराहरू यहाँ कानमा पस्यो। अनि भर्खरै यो तेल हालेर अनि निकालेको। कान कोट्याउनु पनि उस नभएर अहिले यहाँ हतार हतारमै खिप थियो अरे, यसो खिपले निकालेको यत्रो किरा, यो तेल हालेर निकालेको। हेर्नुहोस्, धन्नै मरिन किरा पसेर, धन्न हस्पिटल दगुर्नु परेन। राति राति अनि तेल हालेर उस गरेर निकालेँ। हंसले ठाउँै छोडेको थियो। अब ल त खानासाना खाइयो, अब चाहिँ सुत्नुपर्छ, भोलि बजार छ, बजार जानुपर्छ। आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Good night, bye.